नमस्कार। यति बेला सहरका हरेक गल्लीहरूमा मेनपावर खडा छन्। ती मेनपावरहरूले नराम्रोसँग सपना बाँडेका छन् बेरोजगारी युवाहरूलाई सस्तो रकममा विदेश पठाउँछु भन्दै। हुन त उनीहरू कतिपय मेनपावरहरू सही पनि छन्, राम्रै ठाउँमा पठाएका पनि छन्, सबै गलत भन्ने होइन। तर केही मेनपावरहरू यस्ता छन् जहाँ सिभी बनाउन तपाईँलाई केही लागत लाग्छ भन्दै पहिला पैसा असुल उपर गर्ने, जहाँ डिमान्डै छैन त्यो देशको लागि डिमान्ड छ भनेर युवाहरूलाई झुलाउने काम गर्छन्। 2 महिना, 4 महिना, 6 महिना, 8 महिना गर्दै गर्दै वर्षौँ कुराउँछन् अनि अन्तिममा भन्छन् तपाईँलाई भनेको देश मिलेन, त्यहाँबाट डिमान्ड आएन, अर्को देशमा जानुहुन्छ भनेर सोध्छन्। बिचरा ऊ के गरोस्, देशमा रोजगारी छैन, अवस्था दयनीय छ, उसले हस् भन्छ, कहाँ भनेकोलाई कहाँ पुर्याइदिन्छन्। त्यो ज्वलन्त उदाहरण म आफू पनि हुँ। मलाई पनि कसै मेनपावरले यो ठाउँ पुर्याउँछु भनेको थियो, युरोपको ठाउँ पुर्याउँछु भन्दा भन्दै लिएर आएर कुनै एउटा कन्ट्रीमा छिराउने प्रयास गर्यो, तर मैले भने खण्डन गरेँ, म मानिनँ। र कतिपय एजेन्टहरूले अहिले चाहिँ डिमान्ड लेटर बिना नै तपाईँलाई यहाँ पुर्याउँछु त्यहाँ पुर्याउँछु भनेर सपना बाँडिरहेका छन्। यदि तपाईँहरू पनि यो तरिकाबाट फस्दै हुनुहुन्छ भने चाहिँ सबभन्दा पहिला डिमान्ड लेटर हेर्नुहोस्, के केमा माग भएको छ त्यो हेर्नुहोस् अनि बल्ल मात्रै पैसा दिनुहोला।